हेलो जोजोलपा, नमस्ते छ सबैजनालाई। मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। आज तपाईहरुलाई म भिडियो बनाउने क्रममा कार्तिक नाच, हाम्रो यो पाटनको एकदम रमणीय नाच यो हो, हाम्रो कार्तिक नाच। यो कार्तिक नाच चाहिँ हाम्रो तिहार, आफ्टर तिहार पछि चाहिँ हाम्रो सुरु हुन्छ है। सो गाइस, तपाईहरुलाई म यो कार्तिक नाचको बारेमा के भन्न गइरहेछु, तपाईहरुलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब अनि फुल वाच गरेर सेयर गरिदिनु होला मेरो भिडियोलाई, अनि ताकि अब अरूहरूलाई पनि सुन्न पाओस् भन्ने आशाका साथ यो के सानो स्टोरी म भन्न गइरहेछु। मनपर्छ भने तपाईहरुले गरिदिनु होला सेयर, धन्यवाद। सो हाम्रो पाटन दरबार क्षेत्रको कार्तिक दबलीमा हरेक वर्ष मनाइने कार्तिक नाच नेवार समुदायको पुरानो सांस्कृतिक र धार्मिक नाटक हो। यो 386 वर्ष पुरानो हो, जुन हाम्रो मङ्गल बजारमा नियमितका साथ चलिआएको छ। यो चाहिँ हाम्रो पहिला पहिला चाहिँ 3 दिन, 5 दिन अनि 10 दिन अनि 1 महिना पनि नचाहिन्छ भनेको मैले सुनेको थिएँ। र यो चाहिँ अहिले चाहिँ हाम्रो कार्तिक नाच चाहिँ 10 दिन चाहिँ चल्छ। सो यो चाहिँ हाम्रो 10 दिनमध्ये 8 दिनको चाहिँ एकदम अमूल्य नाच हो। यो नाचमा भगवान नरसिंह अवतारको कथा अन्तिम दिन 8औं दिनमा प्रस्तुत गरिन्छ, जुन सबैभन्दा प्रमुख र भव्य रात मानिन्छ। नेवार परम्परामा यो नाच केवल कथा होइन, यो सृष्टिमा सत्य, धर्म र भक्तिको पुनर्स्थापनाको प्रतीक हो। नरसिंहको थकान र शान्ति देखाउँछ कि दैवी शक्तिले पनि जब अधर्म नाश गर्छ त्यसपछि शान्त र भक्ति आवश्यक हुन्छ भन्ने प्रस्तुत छ। कथाअनुसार दैत्य अत्याचारी राजा हिरण्यकश्यपले आफैलाई अमर बनाउन ब्रह्माबाट वरदान पाउँछ। न मानिसले मारोस्, न जनावरले, न दिनमा, न रातमा, न घरभित्र, न घर बाहिर, न धरतीमा र न आकाशमा। तर जब उहाँको पुत्र प्रहलाद भगवान विष्णुको भक्त हुन्छ, हिरण्यकश्यप क्रोधित हुन्छ र विष्णुको उपासना रोक्न खोज्छ। धेरै प्रयास गर्दाखेरि धेरै आफ्नो गुरुवर्गहरू पठाएर आफ्नो भक्ति गर्नु, विष्णुको भक्ति नगर्नु, महादेवको बरु भक्ति गर्नु भन्दाखेरि मान्नुहुन्न र एकदमै क्रोधित भएर चाहिँ हिरण्यकश्यप त्यो बेला चाहिँ एकदमै क्रोधित भएर आफ्नै छोरालाई चाहिँ आफ्नै हातबाट मार्न खोज्दाखेरि चाहिँ त्यो क्षणमा चाहिँ स्तम्भबाट नरसिंह प्रकट हुन्छ, आधा मानव र आधा सिंह, र ती सबै शर्त तोडेर हिरण्यकश्यपलाई सन्ध्याकालमा दरबारको ढोकामै आफ्नो काखमा राखेर नङले च्यातेर मार्छन्। र यो नरसिंह क्रोध एकदमै भयङ्कर भएको भएर, एकदम उग्र भएको भएर सहन नसकेर हिरण्यकश्यपको मृत्युपछि नरसिंह अत्यन्तै उग्र र थकित देखिन्छन्। उहाँको शरीरबाट आगो निस्किरहेको जस्तो, गर्जनको आवाज गुन्जिरहेको जस्तो देखिन्छ। कथा अनुसार उहाँलाई शान्त पार्न देवता ब्रह्मा र लक्ष्मी समेत आउँछन्, तर सफल हुँदैनन्। अन्ततः प्रहलाद प्रवेश गर्छन्, जुन तपाईँले यो घुमिराख्नु देख्नुभएछ, घुमिराख्नु भएको हात जोडेर भक्ति र प्रेमले प्रार्थना गर्छन्। त्यसपछि मात्र नरसिंह शान्त हुन्छन् र विश्राम लिन्छन्। प्रहलादले नम्रतापूर्वक हात जोडेर भगवानको स्तुति गरेपछि उहाँको मन शान्त भयो र उहाँले प्रहलादलाई आशीर्वाद दिनुभयो। त्यसपछि मात्र उहाँ विश्राम गर्नुभयो, जसले देखाउँछ कि सच्चा भक्ति र प्रेमले दैवी क्रोध पनि शान्त पार्न सक्छ। यो कथाबाट के सिकिन्छ भन्दाखेरि दुष्टताको अन्त्य गर्न दैवी शक्तिले पनि ठुलो ऊर्जा खर्च गर्नुपर्छ। क्रोध चाहे धार्मिक किन नहोस्, अन्ततः शान्ति र करुणामा परिणत हुनै पर्छ।
र भक्ति श्रद्धा नै संसारको सबभन्दा ठुलो शान्तिदायक शक्ति हो भन्ने चाहिँ यो कथाले बुझिन्छ। यो दृश्य कार्तिक नाचमा अत्यन्त भावनात्मक, प्रेरणात्मक र प्रभावशाली रूपमा देखिन्छ, जहाँ नरसिंहलाई अन्तमा देवत्वमा फर्काउँदै सम्मानपूर्वक नृत्य समाप्त हुन्छ। हाम्रो संस्कृति हाम्रो पहिचान, ज्ञान साझा गरौँ, सांस्कृतिक जोगाउँ। ज्ञान कहिल्यै सकिँदैन, त्यो बाँड्दा झन बढ्छ। हरेक यात्रामा नयाँ कुरा सिकौँ, संस्कृतिको मर्म बुझौँ, परम्पराको सम्मान गरौँ। यही बाटोले हामी हाम्रो मूल पहिचान जोगाउँछौँ। जय नेपाल, जय नेवाः संस्कृति। यही हो सोल प्रिन्सको सन्देश। फेरि भेटौँला अर्को रोचक भिडियोमा। नमस्कार, धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्।